जीबी राईलाई 4वटा मुद्दा, रवि सहित 50 जनालाई 3वटा मुद्दामा अभियोजन गर्नुपर्ने प्रहरीको राय। रविलाई थुन्सेक बहसको लागि 5 जिल्ला घुमाइने, अझै कम्तीमा 3 महिना नछुट्ने दावी। बेचन झा र प्रतीक थापालाई थुनामै पठाउन उच्च अदालतको आदेश। केपी ओली भारत भ्रमण गर्न नसकेपछि हार गुहार गरेर चीन गएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको टिप्पणी। एमालेलाई मीनबहादुर गुरुङबाट जग्गा लिने बाटो खुल्यो। इजलासमा मीनबहादुरका वकिलले भने सम्पत्ति कमाएको छु, दान दिन्छु भन्न पनि नपाउनु। नेकपा यसको कार्ययोजना पारित, कार्य विभाजन आज हुने। कुनै पनि पार्टीसँग एकता गर्ने सम्भावना नरहेको एकीकृत समाजवादीको निष्कर्ष। संसदको मूल बिजनेसप्रति सभामुख देवराज घिमिरे नै असन्तुष्ट। सभामुख घिमिरेले भने सांसदहरू निजी काममा बढी सक्रिय हुँदा कानून निर्माणमा ढिलाइ भइरहेको छ। नागरिकमा नकारात्मक प्रभाव पर्ने गरी समाचार सम्प्रेषण नगर्न उपसभामुख राणाको आग्रह। सुशासन कायम गर्नु सरकारको मुख्य लक्ष्य भएको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। विगतमा जस्तो सत्ता र राजनीतिक अस्थिरतामै रुमलिन नहुनेमा जोड। ध्वंसात्मक नभई रचनात्मक आलोचना गर्न राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया विरुद्ध अख्तियारमा उजुरी। गणपूरक संख्या नपुगेपछि अर्थ समितिको बैठक स्थगित। अर्थ समितिमा बारम्बार कोरम नपुग्ने समस्या, बैठक गलफतीमै सीमित। बैंकमा थुप्रिएको तरलतालाई लगानीमा रूपान्तरण गर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। लोड सेडिङ हुन नदिन भारतबाट 650 मेगावाट विद्युत आयात गरिने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। 13,000 कानून व्यवसायी करको दायरामा आएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाको जिकिर। नेपालमै अन्तशुल्क स्टिकर छाप्ने परिस्थिति निर्माण गर्ने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा देवराज ढुङ्गाना। पूर्व मेयर पीएल सिंहको अन्त्येष्टि। अर्थमन्त्री विष्णु पौडेल थाइल्याण्ड प्रस्थान। साताको पहिलो कारोबार दिन नेप्से 2% घट्यो, 2682 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा रुसको कुरुक्षेत्रमा 30 जना उत्तर कोरियाली सैनिक मारिएको र घाइते भएको युक्रेनको दावी। श्रीलंकाका राष्ट्रपति दिसनायकेलाई भारतीय राष्ट्रपति मुर्मू र प्रधानमन्त्री मोदीले भेटे। बंगलादेशमा एक वर्षभित्र निर्वाचन हुने। कोप 16 रियादमा 39वटा निर्णयहरू सहित सम्पन्न। र खेल खबरमा सुदूरपश्चिमको सान कर्णाली हार्यो, प्लेअफबाट बाहिरियो काठमाडौँ गोर्खाज। अन्डर 19 महिला एसिया कपमा पाकिस्तान विरुद्ध नेपालको ऐतिहासिक जित। अन्डर 19 अभ्यास खेलमा नेपालले हङकङलाई 3 विकेटले हरायो। राष्ट्रिय महिला लिगको दोस्रो चरणको खेल तालिका सार्वजनिक। भुटानसँग मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली अन्डर 19 महिला टोलीको घोषणा। र आजको हेल्थ टिप्समा रहनेछ घरमा राख्न उपयुक्त हुन्छन् यी 6 मेडिकल उपकरण। यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 2 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 17 तारिक, पौष कृष्ण पक्षको द्वितीय तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जीबी राईलाई 4वटा मुद्दा, रवि सहित 50 जनालाई 3वटा मुद्दामा अभियोजन गर्नुपर्ने प्रहरीको राय सम्बन्धी प्रसंगबाट। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई सहित 51 जनालाई प्रतिवादी बनाएर प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। पूरक जाहेरी आउनु अघि पक्राउ परेर अहिले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी कायम गर्न राय दिएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त शर्माले बताएका छन्। लामिछाने सहित 50 जनालाई प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय दिएको छ। तर जीबी राईलाई थप कसुरमा समेत अभियोजन गर्नुपर्ने प्रहरीको अनुसन्धान निष्कर्ष छ। अभौतिक मुद्राको कारोबार गरेको प्रमाण फेला परेको हुनाले उनलाई राष्ट्र बैंक ऐन अन्तर्गतको कसुरमा पनि सजाय गर्न मागदाबी लिनुपर्ने राय दिएको डीएसपी शर्माले जानकारी दिए। जीबी राईले क्रिप्टो मार्फत विदेशमा रकम लगेको प्रमाण प्रहरीले भेटाएको छ। रवि लामिछाने र जीबी राई सहितको समूहले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचलन गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। सो रकम बिगो कायम गर्न मागदाबी लिनुपर्ने राय दिएको शर्माले बताए। सूर्यदर्शनको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र लीला पछाई सहित 5 जना अहिले थुनामा छन्। थुनामा हुनेमा उनीहरूसहित तनहुँका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ छन्। यसअघिको मुद्दामा प्रतिवादी बनेकाहरूलाई पनि प्रहरीले दोस्रो पटक प्रतिवादी कायम गरेको छ। उनीहरू विरुद्ध पुस 5मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर हुनेछ। ठेगाना नखुलेका 14 जनालाई ठेगाना खुलाएर अदालतमा उपस्थित गराउने कुरा अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। डीएसपी शर्मा भन्छन्, 14 जनाको वतन खुलेको छैन, उनीहरूलाई ठेगाना खुलेपछि अदालतमा उपस्थित गराउँछौं। पूर्व गृहमन्त्री रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारीको अनियमितता सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिललाई बुझाएको छ। अब सरकारी वकिलले जिल्ला अदालत कास्कीमा अभियोजन गरे पश्चात अदालतले धरौटी वा साधारण तारिखमा छोड्ने आशा उनका समर्थकले गरिरहेका छन्। तर रवि हिरासत मुक्त हुने कुरा त्यति सहज भने छैन। कास्की बाहेक थप 4 जिल्लामा रवि विरुद्ध अनुसन्धान भइरहेकाले एउटा अदालतले छोड्दैमा रवि हिरासत मुक्त हुन नसक्ने भएका हुन्। पाँचै जिल्लाले अदालतबाट पक्राउ अनुमति लिई बयानका लागि सरकारी वकिलमा पेश गरिसकेका छन्। यसमध्ये कास्की प्रहरीसँग उपलब्ध अनुसन्धान अवधि करिब करिब सकिन लाग्दा सोमबार सरकारी वकिल समक्ष मुद्दा पेश भएको हो। अब सरकारी वकिलले प्रहरीद्वारा पेश भएको मिसिल अध्ययन गर्छ, केही नपुगेका कागजात भए झिकाउन सक्छ र जिल्ला अदालतमा पेश गर्छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी न्यायाधिवक्ता कमला काफ्लेका अनुसार प्रहरीले पठाएको प्रतिवेदन दर्ता मात्र भएको छ, अध्ययन सुरु भएको छैन। त्यसैले फेरि म्याद थप गरेर उनीहरूलाई हिरासतमै राख्नुपर्ने स्थिति रहेको उनले बताइन्। प्रहरीबाट प्राप्त फाइलहरू आउने क्रममै रहेको भन्दै उनले अध्ययन कार्य सुरु नभएको बताइन्। हामी अहिले नियमित काममै व्यस्त छौं, 2-4 दिनमा अध्ययन गरेर मुद्दा चल्ने नचल्ने कुराको निचोडमा पुग्छौं, उनले भनिन्। अर्थात् सरकारी वकिलले चाहँदा रविको मुद्दा चल्ने वा नचल्ने मध्ये दुवै हुन सक्ने काफ्लेले बताइन्। मुद्दा चल्ने स्थिति भएमा अभियोग पत्र बनाउनु पर्छ। यी सबै काम गर्न हालसम्म उपलब्ध म्याद पर्याप्त नभएको उनले बताइन्। म्याद त थप्नै पर्छ, अहिलेको म्यादले पुग्ने स्थिति छैन, उनले भनिन्। धेरै मान्छे जोडिएको मुद्दा भएका कारण हतारमा अनुसन्धान गर्दा त्रुटि हुन सक्ने भन्दै उनले अझै केही समय लाग्ने बताइन्। सरकारी वकिलले यदि मुद्दा चल्ने ठहर गरेमा मात्रै जिल्ला अदालतमा पेश हुन्छ र थुनछेक बहस सुरु हुन्छ, तर अदालतमा पेश गर्न नै समय लाग्ने न्यायाधिवक्ता काफ्लेको भनाइ छ। यदि कास्की अदालतले उनलाई धरोटीमा रिहा गरे उनलाई त्यहीँबाट रूपन्देही स्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा लगिनेछ। अदालतले पूर्वपक्षका लागि थुनामा पठायो भने भैरवामा थुनछेक बहस हुँदा उनलाई उपस्थित गराउनु पर्ने प्रहरी स्रोतले जनायो। मुद्दाको शीर्षक र कसुर एउटै भए पनि घटनास्थल र कसुरका प्रकार फरक छन्, त्यसैले जहाँ जहाँ मुद्दा दर्ता भएको छ त्यहाँ त्यहाँ पुर्याउनुपर्छ, जिल्ला प्रहरी कार्यालय रूपन्देहीको स्रोतले बताए। कास्कीमा झैं रूपन्देही प्रहरीले रवि छवि सहितका प्रतिवादीको फाइल सरकारी वकिलमा बुझाउँछ। कास्कीकै प्रक्रिया झैं त्यहाँ पनि सबै प्रक्रिया पूरा गरी अदालतमा पेश गरिन्छ। थुनछेक बहसपछि हुने आदेश बमोजिम उनी साधारण तारिखदेखि धरोटीसम्म छुट्न वा पूर्वपक्षका लागि थुनामा पठाइन सक्छन्। रूपन्देहीको प्रक्रिया सकिएपछि उनीहरूलाई फेरि जिल्ला प्रहरी कार्यालय चितवनको अनुसन्धानका निम्ति उपस्थित गराइनेछ। त्यहाँबाट काठमाडौँ र काठमाडौँको प्रक्रिया टुङ्गिएपछि पर्साको हिरासतमा जानुपर्नेछ। छिटो गर्दा पनि अझै 3 महिना उहाँहरूले हिरासतमै बस्नुपर्ने देखिन्छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका एक न्यायाधिवक्ता भन्छन्, एउटै जिल्लामा मुद्दा भएको भए सम्बन्धित जिल्ला अदालतबाट एकमुष्ट आदेश आउन सक्थ्यो, तर घटनास्थल फरक फरक जिल्लामा र मुद्दा पनि फरक फरक जिल्लामा भएका कारण उहाँलाई बाहिर राख्न सकिने अवस्था छैन। रवि विरुद्ध ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 मुद्दा दर्ता छन्। त्यसमध्ये अहिले सम्पत्ति शुद्धिकरणमा म्याद थप भएको छ। यो मुद्दामा प्रहरीसँग 90 दिनसम्म अनुसन्धान गर्ने हदम्याद हुन्छ। हदम्याद गुज्रिन 4 दिन बाँकी रहेको जिल्ला प्रहरी कास्कीका प्रवक्ता डीएसपी बसन्त शर्माले बताए। यदि सरकारी वकिलको कार्यालयले थप अनुसन्धानको आवश्यकता महसुस गरेमा हदम्याद सकिएपछि पनि थप 4 दिनको म्याद पाउने कानूनी व्यवस्था छ। उच्च अदालत पाटनले नक्कली शरणार्थी प्रकरणमा मुछिएका बेचन झालाई थुनामै पठाउन आदेश गरेको छ। जिल्ला अदालत काठमाडौँले आफूलाई गैरकानूनी रूपमा थुनामा पठाएको भन्दै झाले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। निवेदनमाथिको सुनवाईपछि उच्च अदालतले जिल्ला अदालतको आदेश नै सदर गरेको हो। झामाथि अरू आरोपितहरूलाई झैं ठगी, लिखत कृत्य, राज्य विरुद्धको अपराध अनि संगठित अपराधको आरोप थियो। न्यायाधीशहरू अन्जु उप्रेती ढकाल र कैलाश प्रसाद सुवेदीको इजलासले झाका साथै प्रतीक थापालाई पनि थुनामा राख्ने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गरेको हो। दुवैलाई 2 भदौ 2081 मा जिल्ला अदालत काठमाडौँले थुनामा राख्न आदेश दिएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले 4 महिनासम्म भारत जाने कसरत गरेर पनि असफल भएपछि प्रधानमन्त्री केपी ओली हार गुहार गरेर चीन भ्रमणमा गएको टिप्पणी गरेका छन्। माओवादी केन्द्र जलजला गाउँपालिका पर्वतको तेस्रो अधिवेशनको उद्घाटन गर्दै पुनले भारत र चीन दुवैसँग सन्तुलित सम्बन्ध कायम गरेर उनीहरूको आर्थिक विकासबाट नेपालले आर्थिक फाइदा उठाउन सक्ने उल्लेख गरे। पुनले ओलीलाई चीनले निम्तो नगरेको तर पनि भारतलाई देखाउने नाममा पटक पटक अनुनय विनय गरेर बोलाउन लगाइएको दावी समेत गरे।
प्रधानमन्त्री चीन भ्रमणमा गएको विषयमा उनले प्रधानमन्त्री ओली पहिले भारत भ्रमणमा जान भरमग्दुर प्रयास गर्दा पनि नसकेपछि भारतलाई देखाइदिने मनसाय बोकेर चीन गएकोमा आफूहरूको आपत्ति रहेको बताए। विश्वको राजनीति बहुध्रुवीयबाट व्यवस्थातिर गइरहेका बेला मुलुकको कूटनीति सञ्चालन गर्दा कतैतिर नढल्कने गरी परराष्ट्र नीति सञ्चालन गर्नुपर्नेमा वर्तमान सरकारले असन्तुलित नीति अपनाएको छ। पुनले भने 4 महिनासम्म लगातार प्रयास गर्दा पनि भारतले नबोलाएपछि हार गुहार गरेर प्रधानमन्त्री केपी ओली चीन जानुभयो। एकातिर ढल्किन खोज्ने अनि नपत्याएपछि उसलाई देखाइदिन अर्को छिमेकीतिर ढल्किने तरिकाले हाम्रो राष्ट्रिय स्वाधीनता कमजोर बनाउँछ। चीन र भारतका बीचमा खेलेर होइन, दुवैसँग सहयोग लिने र सन्तुलन कायम गर्न जोड दिइनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रधानमन्त्री ओलीले गत मङ्सिर 17 देखि 20 गतेसम्म उत्तर छिमेकी चीनको औपचारिक भ्रमण गरेका थिए। पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्डको सरकारले सन्तुलित परराष्ट्र नीति अपनाएर चीनसँग ठूला विकास परियोजनामा सहयोग लिएको र भारतमा 10,000 मेगावाट विद्युत निर्यात सम्बन्धी समझदारी गरेको दावी पुनले गरे। तर वर्तमान सरकारले छिमेकीहरूका बीचमा असन्तुलित सम्बन्ध राख्न खोजेकाले आफ्ना अध्यक्ष प्रचण्डले खबरदारी गरेको दावी पनि उनले गरे। पुनले भ्रष्टाचारी जोगाउन बिचौलियाहरूले काङ्ग्रेस र एमाले मिलाएर वर्तमान सरकार बनाएको भन्ने आफूहरूको आरोप घटनाक्रमहरूले पुष्टि गरेको दावी पनि गरे। दायाँ बायाँ आधा दर्जन बढी भ्रष्टाचार र अनियमिततामा मुछिएका मन्त्रीहरूले घेरिएर आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने भाषण बन्द गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गरे। अगाडि फर्किएर भ्रष्टाचारीको मुख हेर्दिन भनेका प्रधानमन्त्री ओलीलाई दायाँ बायाँ उभिएका आफ्ना मन्त्रीका अनुहार हेर्न उनले सुझाए। ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको उठबस बिचौलिया र अनियमितता गर्ने स्वार्थ समूहसँग रहेको आरोप समेत उनले लगाए। ज्ञानेन्द्र शाहले लात हानेका बेला आफूहरूको सहकार्यको हात दिएपछि जनताले तत्कालीन अवस्थामा काङ्ग्रेस र एमालेलाई माफी दिएको भन्दै पुनले भ्रष्टाचारी चरित्र सुधार नगरे ती दुई पार्टीलाई जनताले दण्डित गर्ने टिप्पणी गरे। भ्रष्टाचार, बेथिति र अनियमितता विरुद्ध खबरदारी गर्ने र पार्टीलाई परिष्कृत गरी नयाँ जीवन दिने काममा आफूहरू लागेकाले प्रतिनिधि सभाको यो कार्यकालभरि सरकार प्राथमिकतामा नरहेको उनको स्पष्टोक्ति थियो। माओवादी एक्लै चुनाव लड्न सक्दैन भन्नेहरूलाई गत महिना सम्पन्न स्थानीय तहको उपनिर्वाचनले राम्रो जवाफ दिएको पुनले उल्लेख गरे। 2084को निर्वाचनमा ओडादेखि प्रतिनिधि सभासम्म एक्लै चुनाव लड्ने गरी अहिलेदेखि तयारी थालिएको उनले बताएका छन्। पार्टी संगठन निर्माणसँग सम्बन्धित 6 बुँदे संकल्प गरेर नेकपा एमाले प्रदेश र जिल्ला कमिटी मूल नेतृत्वमा रहेका नेताहरू कार्यक्षेत्र फर्किएका छन्। केन्द्रीय संगठन विभागले प्रदेश र जिल्ला कमिटिका अध्यक्ष, सचिव र संगठन विभाग प्रमुखलाई केन्द्रीय मुख्यालय च्यासल बोलाएर 2 दिने कार्यशाला गरेको थियो। यो कार्यशालामा 23वटै जनसंगठनका अध्यक्ष, महासचिव र संगठन विभागका प्रमुखलाई पनि बोलाइएको थियो। पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने नीति अन्तर्गत नै यो कार्यशाला गरिएको हो। संगठन विभागका सदस्य समेत रहेका नेता विशाल भट्टराई भन्छन्, स्थानीय पार्टी निर्माणको समस्यामा केन्द्रित रहेर गरिएको कार्यशाला उपलब्धिमूलक बन्यो। संगठन विभाग प्रमुख काशीनाथ अधिकारी एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्न आधारभूत तहका कार्यकर्तासँग जोडिने नेताहरूलाई प्रशिक्षण दिएको बताउँछन्। उनी पनि यो कार्यशालाबाट एमाले भित्र देखिएको समस्या पहिचान र समाधानको योजना बनाउन सहयोग पुगेको बताउँछन्। एमालेको तागत भनेकै संगठनात्मक संरचना भएकाले यस्तो प्रकृतिको कार्यशालालाई उपलब्धि मान्नु स्वाभाविकै हो। तर यही कार्यशालालाई पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भने भावी नेतृत्वबारे सन्देश दिने अवसरका रूपमा प्रयोग गरेका छन्। एमालेकै दावी अनुसार पार्टीका 5.5 लाख कार्यकर्तासँग प्रत्यक्ष जोडिने नेताहरूसँग ओलीले भावी नेतृत्वको विकल्प नखोज्न सांकेतिक चेतावनी दिएका छन्। केपी कमरेडले आफू रहेसम्म नेतृत्वको विकल्प खोज्न आवश्यक छैन भन्ने सन्देश दिने गरी बोल्नुभयो, कार्यशालामा सहभागी एक नेता भन्छन्। उनका अनुसार अध्यक्ष ओलीले उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलको नामै लिएर लामै टिप्पणी गरेका थिए। विष्णु पौडेलको कुनै गुट छैन, शङ्कर पोखरेलको नाममा गुट छैन, मलाई भन्दाखेरि गुट छैन भनेर उहाँहरूले भन्नुभएको छ। ओलीले भनेका थिए, मेरो लागि विष्णु पौडेल र शङ्कर पोखरेल बराबरी हो। ओलीले पार्टीभित्र कुनै गुटबन्दी नरहेको दावी समेत गरे। अहिले म एमालेको अध्यक्ष छु, मेरो सहारीमा चलेको पार्टीमा गुटबन्दी आवश्यक पनि छैन, ओलीले भनेका थिए। अर्थात् प्रदेश, जिल्ला र जनसंगठनको नेतृत्व गरिरहेका नेताहरूसँग ओलीले गुटबन्दीमा नलाग्न सन्देश दिएका छन्। एमालेका अर्का एक नेताका बुझाइमा पनि अध्यक्ष ओलीले विष्णु र शङ्करसँग गुट नरहेको भनेरै गुटबन्दी चलिरहेकै पुष्टि गरेका छन्। दोहोऱ्याई दोहोऱ्याई विष्णु र शङ्कर भनेर उहाँले गुटबन्दी चलिरहेको पुष्टि गर्नुभयो, किनकि गुटबन्दी नभएको भए छैन भनिरहनु पर्थेन। अझ विद्या भण्डारीबारे गर्नुभएको टिप्पणीले भावी नेतृत्वबारे उहाँ अर्थात् ओलीको संकेत प्रष्ट हुन्थ्यो, ती नेता भन्छन्। नेताहरूका अनुसार अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन उत्प्रेरित नगर्न निर्देशन दिएका थिए। के गर्ने के नगर्ने भनेर आफै निर्णय लिन सक्ने नेता हो उहाँ, अर्थात् पूर्व राष्ट्रपति भण्डारी, कसैले गएर गल लगाउनु पर्दैन, अध्यक्ष ओलीले भनेका थिए। आउन अर्थात् राजनीतिमा आउन मन भए हामीसँग कुरा गर्नुहोला, कसैले जाऊ जाऊ भनिरहनु पर्दैन। आफ्नो सहारीमा गुटबन्दी नभइरहेको ओलीको टिप्पणीलाई चासोका साथ हेरिनुमा एमाले भित्र नलुकेका संघर्षका घटनाक्रमले काम गरेको छ, किनकि एमालेको माथिदेखि तलसम्मका कमिटीहरूले गर्ने निर्णयमा गुटगत संघर्ष देखिन्छ। यसको पछिल्लो उदाहरण 29 मङ्सिरमा सम्पन्न बझाङको 8औं जिल्ला अधिवेशन हो। देशभरका अरू जिल्लामा 2078 यता दुई पटक अधिवेशन भइसक्दा बझाङले एकपटक पनि अधिवेशन गर्न सकेको थिएन। कारण नेतृत्व हत्याउने नेताहरूको स्वार्थ थियो। तोकिएको समयमा अधिवेशन नभएपछि बझाङमा कलक बहादुर खड्काको नेतृत्वमा कामचलाउ कार्यसमिति बनाइयो। नेताहरूका अनुसार अधिवेशन हुँदा खड्कालाई अध्यक्ष जिताउन नेताहरूले लबिङ गरेका थिए, तर अधिवेशनबाट दिलबहादुर भण्डारीले अध्यक्ष जिते। यहाँ पार्टी केन्द्रकै नेताहरूको समर्थन पाएका नेता भर्सेस स्थानीय नेताहरूको उम्मेद्वार जस्तो परिस्थिति बन्यो। माथिबाट तोकिएका एकैजनाले पनि जिल्ला कमिटीमा जित्न सक्नु भएन, एमालेका एक नेता भन्छन्। यस्तो परिस्थिति बन्नुमा पार्टीभित्रकै अन्तरसंघर्षले काम गरेको उनी बताउँछन्। कतै न कतै विष्णु पौडेल भर्सेस शङ्कर पोखरेलका रूपमा विकसित घटनाक्रमले बझाङमा पनि काम गर्यो। यो कुरा केपी ओलीले नबुझ्ने कुरै भएन, ती नेता भन्छन्। गत वर्ष सम्पन्न प्रदेश, जिल्ला र स्थानीय पालिकाहरूको अधिवेशनमा गुटगत प्रतिस्पर्धा भएको थियो। अध्यक्ष ओली प्यानल लगायत प्रतिस्पर्धा नगर्न सार्वजनिक निर्देशन दिन्थे, तर प्यानल बन्न रोकिन्थेन। लुम्बिनी, कर्णाली, बागमती, गण्डकी र कोशी प्रदेशको अधिवेशनमा गुटगत प्रतिस्पर्धा भएको थियो। सुदूरपश्चिम, मधेस सहित गैर भौगोलिक प्रदेश कमिटीमा सर्वसम्मत नेतृत्व चयन भए पनि भागभण्डाको आधार गुटगत नै थियो। प्रदेशकै जस्तो अभ्यास जिल्ला र जनसंगठनहरूमा भएको छ। पार्टीभित्र गुटहरू छन्। विष्णु पौडेल र शङ्कर पोखरेल समूह बलियो छ भन्ने अध्यक्षलाई थाहा छ। एमाले पोलिट ब्युरोका एक सदस्य भन्छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि पार्टीको भावी नेतृत्वको आकांक्षी हुनुहुन्छ भन्ने थाहा छ। त्यसैले एउटा सन्देश दिनकै लागि गुटबन्दी छैन भन्नुभयो जस्तो लाग्छ। उनी अध्यक्ष ओलीको टिप्पणीलाई भावी नेतृत्वबारे प्रष्ट सन्देशकै रूपमा बुझ्न सकिने बताउँछन्। आफू रहँदासम्म पार्टीको नेतृत्वमा कसैले चाहना राख्नुहुन्न, कसैलाई दिनु परे म आफै दिन्छु भन्ने उहाँको कुरा हो, ती नेता भन्छन्। प्रधानमन्त्री ओली 2071मा सम्पन्न नवौं महाधिवेशनबाट केन्द्रीय अध्यक्ष निर्वाचित भएका थिए। 2074को चुनावपछि माओवादीसँग पार्टी एकता हुँदा पनि ओली नेकपाको अध्यक्ष नै रहे। नेकपाको एकता भङ्ग भएपछि पुनर्स्थापित एमालेको दशौं महाधिवेशनबाट फेरि अध्यक्ष भए। 11औं महाधिवेशनबाट पनि अध्यक्ष बन्न ओलीले पार्टीभित्र 70 वर्ष उमेर हद हटाउने निर्णय गरिसकेका छन्। सर्वोच्च अदालतले भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गादान लिने एमालेको निर्णयलाई सर्वोच्च अदालतले कानूनसम्मत ठहर्याएको छ। जग्गादानको घोषणा विरुद्ध दायर भएको रिट निवेदन सर्वोच्च अदालतको संयुक्त इजलासले खारेज गरेको हो। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले सोमबार रिट निवेदन खारेज गरेको विवरण सर्वोच्च अदालतले वेबसाइटमा राखेको छ, तर आदेशको विवरण सार्वजनिक भइसकेको छैन। वेबसाइटमा मुद्दाको फैसला भइसकेको अनि रिट निवेदन खारेज भइसकेको भनी विवरण अद्यावधिक भइसकेको छ। अरू विवरण आएको छैन, सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकेलले भने। आदेश वा अरू विवरण आइसकेको छैन, त्यसैले अरू विस्तृत विवरण थाहा हुन सकेन। गत दशैंको फुलपातीको दिन भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङले एमाले केन्द्रीय कार्यालयका लागि जग्गा दान दिने घोषणा गर्दै अर्को वर्षभित्र भवन समेत बनाइदिने घोषणा गरेका थिए। कतिपय मुद्दाहरूको सामना गरिरहेका व्यक्तिबाट सत्तारूढ दलले सहयोग लिँदा स्वार्थको द्वन्द्व हुने र त्यसले नीतिगत मामिलामा समेत असर पर्ने भन्दै अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। 12 कार्तिकमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश मार्फत भवन निर्माण प्रक्रिया अघि नबढाउन आदेश दिएको थियो। त्यही मुद्दा पूर्ण सुनवाईपछि खारेज भएको हो। सर्वोच्चको यो फैसलापछि एमालेलाई कानूनी रूपमा जग्गा ग्रहण गर्न र त्यहाँ भवन बनाउन कुनै अडचन हुने छैन। सर्वोच्च अदालतको इजलास नम्बर 10 मा एमाले पार्टी कार्यालय निर्माणका लागि व्यापारीहरूले दान दिन मिल्ने कि नमिल्ने मुद्दामा हेर्दा हेर्दैमा राखेर बहस भएको छ। मङ्सिर 28 गतेदेखि बहस सुरु भएको मुद्दामा सोमबार जग्गादाता मिनबहादुर गुरुङका तर्फबाट बहसका लागि समय तोकिएको थियो। न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासमा पेशी रहेको थियो। सोमबार गुरुङका पक्षबाट बहस गर्नुपर्ने भएपछि एमाले निकट कानून व्यवसायका साथै नाम चलेका अधिवक्ताहरू बहसका लागि पुगेका थिए। वरिष्ठ अधिवक्ता ललित बस्नेत, टीकाराम भट्टराई, कोमल प्रकाश घिमिरे, रविनारायण खनाल लगायत पुगेका थिए। सरकारी पक्षले बहस सकेपछि गुरुङ र एमालेका तर्फबाट उनीहरूले रिट खारेजीको माग गरेका थिए। बहसका लागि अधिवक्ता मणिराम आचार्यले समय प्राप्त गरे। उनले गुरुङको पक्षमा बहस सुरु गर्दै सुरुमै ज्ञानबहादुर बस्नेतको रिट खारेज हुनुपर्ने दावी पेश गरे। उनले गुरुङ व्यवसायमा सफल व्यक्ति भएको र विगत 10 वर्षदेखि कर कार्यालयले उत्कृष्ट करदाता भनी सम्मान समेत गर्दै आएको प्रसंग सुनाए। उनले आन्तरिक राजस्व विभागले सम्मान गरेको प्रमाणपत्र पेश गर्दै यसरी राज्यले सम्मान गरेको व्यक्तिले कुनै दललाई दान दिन्छु भन्दा पनि दिन नपाउने भनी प्रश्न उठाए। श्रीमान, मेरो पक्षले भाटभटेनी डिपार्टमेन्टल स्टोर सहित विभिन्न पेसाबाट राम्ररी कमाउनु भएको छ। सम्पत्ति आर्जन गरे बापत कर पनि तिर्दै आउनु भएको छ।
अधिवक्ता आचार्यले भने यसरी कमाएको सम्पत्तिबाट दान दिन्छु भन्न पनि नपाउनु। राजनैतिक दल सम्बन्धी ऐनले र अन्य कानूनले दान दिन कतै पनि नरोक्ने भएकाले रिट नै खारेज हुनुपर्छ। उनले रिट निवेदन किन दायर भएको र कसले दायर गर्यो भन्ने कुरा पनि गम्भीर भएको दावी गरे। उनीपछि वरिष्ठ अधिवक्ता कोमल घिमिरेले बहसको पालो पाए। उनले रिट निवेदनमाथि प्रश्न उठाए। उनले सार्वजनिक सरोकारको रिटका बारेमा राधेश्याम अधिकारी भर्सेस नेपाल सरकार भएको मुद्दामा भएको व्याख्या विपरीत रिट दर्ता भएको दावी गरे। उनले गुरुङ विशेष अदालतबाट मात्र ललिता निवासमा दोषी ठहर भएको तर सर्वोच्चसम्म आउन पाउने भएकाले त्यही आधारमा मात्र दान दिन रोक लगाउन नहुने जिकिर गरे। उनले रिट निवेदकसँग एमाले दान पाउने जग्गाको कुनै सार्थक सम्बन्ध नभएको र उनले रिट नै हाल्न नपाउने जिकिर गरे। उनीपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र निवेदन बस्नेतले जवाफी बहस गर्ने तयारी गरेका छन्। उनीहरूको बहसपछि सर्वोच्चले निर्णय सुनाउने तयारी थियो। उक्त रिटमा 2081 कार्तिक 12 गते न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अल्पकालीन अन्तरिम आदेशपछि पटक पटक सुनवाईको पेशी तोकिए पनि सुनवाई हुन सकेको थिएन। दरपीठ विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश दिएपछि दर्ता गरेको थियो। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। नेकपा यसको आन्दोलनद्वारा पार्टी निर्माण गरिने भन्ने कार्ययोजना पारित भएको छ। शुक्रबारदेखि जारी स्थायी कमिटी बैठकले उक्त कार्ययोजना पारित गरेको महासचिव घनश्याम भूषालले बताए। बैठक आज पनि जारी हुने उनले बताए। आजको बैठकले केन्द्रीय पदाधिकारी र नेताहरूको कार्यविभाजन गर्ने भूषालले बताए। आज कार्यविभाजनको काम टुङ्गो लागेपछि बैठक सकिने उनले बताए। त्यस्तै नेकपा यसले तत्काल पार्टी एकताको कुनै सम्भावना नभएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय आलोकनगरमा हिजो बसेको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकपछि पार्टी नेता जगन्नाथ खतिवड़ाले देशका अन्य कुनै पनि कम्युनिस्ट पार्टीसँग एकताको कुनै सम्भावना नभएको निष्कर्ष निकालेको जानकारी दिए। उनले राष्ट्रिय एजेन्डामा सहकार्य गर्न तयार रहेको बताए। खतिवड़ाले जनताको घर घरबाटै जनसंघर्षकै माध्यमबाट पार्टी निर्माण गर्न सकिने भएकाले जनताको घर घरमा जाने सहितको निर्णय हुने जानकारी दिए। नेता खतिवड़ाले आगामी निर्वाचनमा समाजवादीलाई सशक्त प्रतिस्पर्धीको रूपमा उभ्याउने भन्ने विषयमा छलफल केन्द्रित रहेको र यसबारेको ठोस निर्णय पनि मंगलबार नै गर्ने उनले उल्लेख गरेका छन्। समाजवादीले तत्काल कुनै पनि पार्टीसँग एकताको सम्भावना नरहेको निष्कर्ष निकालेको छ। उपाध्यक्ष एवं प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार स्थायी कमिटी बैठकले अहिले कुनै पार्टीसँग एकताको सम्भावना नरहेको निष्कर्ष निकालेको हो। सबैसँग सहकार्य गर्न तयार छौं, तर कुनै पार्टीसँग एकता गर्ने सम्भावना नरहेको जानकारी गराउँछौं, खतिवड़ाले भने। आज सकिने स्थायी कमिटीले तत्काल कुनै पार्टीसँग एकता सम्भावना नरहेको निर्णय गर्ने उनले बताए। माओवादी केन्द्र सहितको समाजवादी मोर्चामा एकीकृत समाजवादी रहेकाले बेला बेला पार्टी एकताको चर्चा हुने गरेको छ। तर त्यस्तो चर्चाको खण्डन हुने गरी एकीकृत समाजवादीले तत्काल कुनै पनि कम्युनिस्ट पार्टीसँग एकताको सम्भावना नरहेको निष्कर्ष निकालेको छ। संसदको मुख्य काम कानून निर्माण गर्ने हो। यस अन्तर्गत संसदमा पुगेका विधेयक अगाडि बढाउन पहल गर्ने मुख्य जिम्मेवारी सभामुखलाई दिएको छ। तर संसदको मुख्य कामप्रति स्वयं सभामुख देवराज घिमिरे असन्तुष्ट छन्। घिमिरेका अनुसार उनले कानून निर्माणलाई गति दिन पहल नगरेका होइनन्, तर परिणामले उनलाई सन्तुष्टि दिलाइरहेको छैन। कानून निर्माणको सम्बन्धमा मैले पटक पटक दलीय रूपबाट दलका नेताहरूसँग अलग अलग बसेर समितिका सभापतिहरूसँग संयुक्त र फरक फरक बसेर पहल लिइरहेको छु, तर पनि विभिन्न टीका टिप्पणी हुने गरेका छन्। सोमबार काठमाडौँमा संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन गर्दै सभामुख घिमिरेले घुमाउरो पारामा असन्तुष्टि व्यक्त गरेका हुन्। सभामुख घिमिरेका अनुसार हाल संसदमा 20वटा विधेयक विचाराधीन छन्। त्यसउपर छलफल गर्न संसदीय समितिको बैठक बस्न नसकेको, कोरम पुग्न नसकेको, संसद प्रभावकारी नभएको र सांसदको प्राथमिकता कानून निर्माण नपरेको भनेर हुने टीका टिप्पणी सभामुख घिमिरेलाई छुन्छ। उनी भन्छन्, विधेयकहरूमाथि छलफल अगाडि बढेन, बैठक बस्नका लागि कोरम पुगेन र संसद प्रभावहीन भयो। सांसदहरू संसदप्रति उत्तरदायी भएनन् भन्ने आम रूपबाट टीका टिप्पणीहरू आइरहेका छन्। यस्तो टीका टिप्पणीप्रति सभामुखको नाताले मेरो ध्यान गएको छ। संसदीय समितिलाई क्रियाशील बनाउन आफूले पटक पटक छलफल र पहल गर्दै आएको उनले स्मरण गरे। उनी भन्छन्, ध्यान गएको मात्रै होइन, पटक पटक यिनीहरू अर्थात् संसदीय समितिहरूलाई सञ्चालन गर्नको लागि, यिनीहरूका अप्ठ्यारालाई सहयोग पुर्याउनका लागि छलफल गरेको छु। सांसदलाई संसदको काममा केन्द्रित गराउनै नसकिएको उनको स्वीकारोक्ति छ। सभामुख घिमिरे भन्छन्, सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम संलग्न हुने, संसदीय समितिलाई महत्व नदिने, ऐन कानूनहरू बनाउने कुराहरू खास गरी ऐन पारित गर्ने कुरामा सांसदहरूको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। यी लगायतका कारणले संसदप्रति जनधारणा कमजोर हुँदै गइरहेको उल्लेख गर्दै उनले सुधारका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा उनले जोड दिए। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको चालु कार्यकालमा 17वटा ऐन बनेको छ, तर संघीयता कार्यान्वयनसँग जोडिएका महत्वपूर्ण ऐन बन्न सकेको छैन। संघीयता कार्यान्वयन भएको मानिने प्रमुख आधार हो कर्मचारी तन्त्र। कर्मचारी समायोजनको मुख्य काम भए पनि संघ, प्रदेश र स्थानीय तहको कर्मचारीको भर्ना, अधिकार क्षेत्र र कुन तह मातहत रहने जस्ता विषयमा ऐन बन्न सकेको छैन। संविधान त प्रादेशिक लोकसेवा आयोगहरू बनेका छन्, तर अहिले पनि स्थानीय तह र प्रदेशमा संघ मातहतकै कर्मचारी छन्। प्रदेशको प्रमुख सचिव, प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत संघ मातहत हुनुपर्ने अडानका बीच 2075 सालमा संसदमा पुगेको विधेयक 2078 साल असोजमा फिर्ता भएको थियो। संघीय निजामती सम्बन्धी विधेयक फेरि संसदमा आएको छ। 21 फागुन 2080मा प्रतिनिधि सभामा दर्ता भएको यो विधेयक एक वर्षदेखि प्रतिनिधि सभामा विचाराधीन छ। यो विधेयक अगाडि बढाउन सभामुख घिमिरेले निर्देशन गरिरहेका छन्। उनी भन्छन्, संघीय निजामती सेवा विधेयकलाई सम्पन्न गर्नका लागि सम्बन्धित समितिलाई पटक पटक भनेको छु। संविधान अनुसार संघीय शिक्षा ऐन नबन्दा शिक्षा क्षेत्रले अनेकन समस्या झेलिरहेका छन्। 27 भदौ 2080मा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक पनि प्रतिनिधि सभामा विचाराधीन छ। यो विधेयकमाथि परेको संशोधन उप एक सरो छलफल सकाएको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले महत्वपूर्ण 8वटा विषयमा राजनीतिक सहमति खोजिरहेको छ। सभामुख घिमिरे विद्यालय शिक्षा विधेयक अगाडि बढाउन पनि पहल लिइरहेका छन्। उनी भन्छन्, विद्यालय शिक्षा विधेयक समितिमा छलफलमा छ, त्यसलाई छिट्टै सम्पन्न गर्न प्रयास गर्न बारम्बार निर्देशन गरिरहेको छु। मुलुक संघीय शासन व्यवस्थामा गएको 9 वर्षसम्म संघीयता अनुकूलको व्यवस्थामा लैजान नसकिएको अर्को क्षेत्र हो सुरक्षा निकाय। सुरक्षा निकाय कुन तह अन्तर्गत कतिसम्म रहने भन्ने विषयमा संसदमा निरन्तर बहस हुने गरेको छ। परिणाममा प्रादेशिक सुरक्षा निकाय बन्नै सकेनन्। देशभर अहिले पनि केन्द्रीकृत शासन व्यवस्था अनुसारकै सुरक्षा संयन्त्र छ। संविधान कार्यान्वयनसँग जोडिएको सुरक्षा संयन्त्रसँग सम्बन्धित प्रहरी समायोजन ऐन लागू हुन सकेको छैन। यो ऐन लागू हुन नसकेको प्रति पनि सभामुख घिमिरेको असन्तुष्टि छ। संघीयतामाथि कतिपयले प्रश्न गर्ने तर संघीयता कार्यान्वयन गर्ने ऐन बन्नै नसक्ने र बनेका पनि लागू हुन नसक्ने परिस्थितिले आफूलाई गम्भीर बनाएको सभामुख घिमिरेको दुखेसो छ। उनी भन्छन्, अहिले संघीयतामाथि नै बाहिर प्रश्नहरू उठिरहेको सन्दर्भमा संघीयतालाई कार्यान्वयन गर्न आवश्यक पर्ने विधेयकहरू जो पारित भए ती ऐन कार्यान्वयनमा जान सकिरहेका छैनन्। त्यसमाथि अवलोकन गर्ने काम कम भइरहेको छ। सभामुख आफ्नो पालामा काम भएन भनेर दुखित हुनु स्वाभाविक हो, उनी भन्छन्, तर सभामुख एक्लै खटेर हुँदैन, सामूहिक प्रयत्न चाहिन्छ जसले संसदलाई संसद जस्तो बनाउँछ र जनताको पक्षमा काम गर्न सक्छ। संसदलाई प्रभावकारी बनाउन र परिणाम दिन स्वयं सांसदहरू जिम्मेवार हुनुपर्ने उनी भन्छन्। उनी प्रश्न गर्छन्, सभामुखले संसद बैठक नराखे, समिति सभापतिले बैठक नबोलाए किन भन्ने प्रश्न गर्दै सांसदहरूले बैठक बोलाउ भन्नुपर्ने हो, तर हाम्रोमा बोलाउँदा पनि जाँदैनन् र गए पनि हाजिर गरेर टाप कस्छन्। यहाँ दोष सभामुखको कि स्वयं सांसद र सांसदलाई जिम्मेवारीमा नबान्ने राजनीतिक दलको? सांसदहरूलाई जिम्मेवार बनाउने काम सम्बन्धित राजनीतिक दलको हुने भएकाले संसद प्रभावकारी बनाउन स्वयं सांसद र राजनीतिक दल जिम्मेवार हुनुपर्ने र त्यसपछिको तेस्रो भूमिकामा सभामुख देखिने उनको तर्क छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले नागरिकमा नकारात्मक प्रभाव पार्ने खालका समाचार सम्प्रेषण नगर्न संचार जगतलाई आग्रह गरेका छन्। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेकी हुन्। उनले राज्य सञ्चालनको लागि पत्रकारिताको महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै कसैले पनि राजनीतिक प्रभावमा परेर समाचार लेख्न नहुने बताइन्। उनले संसदको गरिमा बढाउन संसदीय पत्रकारिताको महत्वपूर्ण भूमिका रहेको उनको भनाइ थियो। उनले भनिन्, तपाईहरूले कस्तो सूचना दिँदा चाहिँ जनतालाई फरक पर्दैन, त्यो कुरा याद गर्नुपर्छ। हामीले यो राज्यलाई बचाउने र नागरिकलाई नकारात्मक प्रभाव नपर्ने गरी समाचारहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। राज्य सञ्चालनका लागि पत्रकारिताको महत्वपूर्ण भूमिका रहेको छ। अहिले त डिजिटल प्रविधि पाँचौं अङ्ग पनि आइसक्यो। पत्रकारहरूले राजनीतिक प्रभावमा परेर काइते तरिकाले लेखेको पनि देखिन्छ। त्यसरी यसरी नलेख्न आग्रह गर्दछौं। संसदको गरिमा बढाउनको लागि संसदीय पत्रकारिताको महत्वपूर्ण भूमिका रहन्छ। उनले वर्तमान व्यवस्था बचाउँदै मुलुकमा समृद्धि ल्याउनको लागि सबैले एकजुट भएर अगाडि बढ्न जरुरी रहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राज्यले गरेको अनुसन्धानलाई प्रभावित गर्ने काम उचित नभएको बताएका छन्। The rising नेपालको 59औं वार्षिकोत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा संचार मन्त्री गुरुङले सहकारी प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान भइरहँदा राजनीतिक दलबाट वक्तव्य जारी गर्ने र सडकमा आन्दोलन गर्ने प्रवृत्तिले अनुसन्धानलाई प्रभावित गर्ने देखिएको बताएका हुन्। न्यायालयमा गइसकेको विषयमा त्यसले गर्ने निर्णयलाई सबैले मान्नुपर्ने उनले बताए। गुरुङले सरकारको ध्यान सुशासन तथा राजनीतिक स्थायित्व प्रदान गर्नेमा केन्द्रित रहेको उल्लेख गरे।
गुरुङले अहिले संविधान र व्यवस्थामाथि भइरहेको हमलाको यथोचित जवाब सरकारले दिइरहेको धारणा राखे। गुरुङले मुलुकमा दिगो स्थायित्व कायम गर्न सके मात्रै दिगो विकास सम्भव रहेको बताउँदै सरकारी सञ्चार माध्यमलाई बलियो र प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सुशासन कायम गर्ने कुरा अहिलेको सरकारको मुख्य लक्ष्य रहेको बताए। सरकारको स्थिरता कायम भए मात्रै विकास निर्माण सम्भव हुने उनले बताए। उनले सुशासन कायम गर्नका लागि ठूला राजनीतिक दलहरू एकताबद्ध हुनुपर्ने र सोही अनुसार अहिले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको उनले जिकिर गरे। मन्त्री गुरुङले विगतमा जस्तो सधैँ सत्ता र राजनीतिक अस्थिरतामै रुमलिन नहुने बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय अभ्यासमा आलोचना गर्दा ध्वंसात्मक नभई रचनात्मक आलोचना गर्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताए। उनले संसदमै कतिपय सांसद एवं सचिवालयका पदाधिकारीहरूले गर्ने आलोचनाहरूमा रचनात्मकताको कमी देखिने गरेको बताए। सबैले नियतवश ध्वंस फैलाउने गतिविधि गरेको कानून आकर्षित हुने बताए। उनले संसदीय पत्रकारहरूले पनि सकारात्मक सन्देश दिने खालका समाचारहरू सम्प्रेषण गर्न जरुरी रहेको बताए। उनले समाचारबाट नकारात्मक सन्देश गएको खण्डमा ध्वंसात्मक स्थिति सिर्जना हुने भएकाले यसतर्फ सबै सचेत हुन जरुरी रहेको बताए। उनले भने संसदीय हाम्रो चेत भनेको आलोचनात्मक चेत नै हो। आलोचनात्मक चेतबाट नै हामीले सोच्नुपर्ने हुन्छ, तर त्यो आलोचनात्मक रचनात्मक हुनुपर्छ, ध्वंसात्मक हुने खालको हुनु हुँदैन। संसदमै यस्तो भएको पाइँदैन। संसदमा माननीयले अथवा पदाधिकारीहरूले गर्ने काममा कमी कमजोरी तथा अपुगता देखिन्छ। नियतमै खराबी छ भने त त्यसको लागि छुट्टै बहस होला, तर पनि कतिपय विषयवस्तुहरू अपुगताका कारणले पैदा भएका विषयवस्तुलाई रचनात्मक ढंगले दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईहरूले दिने समाचारलाई पनि सकारात्मक ढंगले दिनुभयो भने सकारात्मक सन्देश जाने र त्यो अलिकति पनि नकारात्मक गएको अवस्थामा ध्वंसात्मक हुने स्थितिबाट हामी सचेत बनौँ, यो मेरो अपिल हो। संसद सेवालाई अझै प्रभावकारी बनाउन सरकारवाला सबैले सक्रियताका साथ काम गर्न जरुरी रहेको अध्यक्ष दाहालको भनाइ छ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण र धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति प्रक्रियामा घोटाला तथा भ्रष्टाचार भएको भन्दै राजन शर्मा बुढाथोकीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका छन्। सोमबार उनले धितोपत्र बोर्डमा नियुक्ति प्रक्रियामा घोटाला भएको कुरा प्रधानमन्त्रीले समेत आरोप लगाएको भन्दै अख्तियारले यस विषयको मुद्दा फैसला गरोस् भनेर निवेदन दर्ता गरेको बताएका हुन्। उनले भने कि त देश छोडेर जानु पर्यो, नजाने हो भने देश बनाउने जिम्मेवारी हामी युवाहरूको हो, हामी यसका लागि अगाडि आउनुपर्छ भनेर स्वतन्त्र युवाहरूले एउटा भ्रष्टाचार विरुद्धको नागरिक अभियान चलाउन खोजिरहेका छौँ। त्यसको लागि धितोपत्र बोर्डमा नियुक्ति प्रक्रियामा घोटाला भएको छ भनेर प्रधानमन्त्रीले समेत आरोप लगाउनु भएको छ। यही विषय नै के हो भनेर अख्तियारमा मुद्दा फैसला गरोस् भनेर निवेदन दर्ता गर्न आएको हो। त्यस्तै उनले जस्तो व्यवस्था आए पनि नेपाली जनताको आर्थिक रूपमा उन्नति हुन नसकेको भन्दै यसको मुख्य कारण भ्रष्टाचार नै भएको बताए। उनले भने देशमा हामीले जति पनि परिवर्तनका कुराहरू गर्यौं, युवाहरूलाई लिएर जति पनि आन्दोलन भए, तर त्यसलाई आर्थिक रूपमा लान सकेनौं। गणतन्त्र, लोकतन्त्र जे आए पनि नेपाली जनताको आर्थिक रूपमा उन्नति हुन सकेन। यसका सबै कारण भ्रष्टाचार हो, तर भ्रष्टाचारका कुराहरू कहिल्यै पनि बाहिर नआउने र कारबाही पनि नहुने काम निरन्तर चलिरहेको छ। गणपूरक संख्या नपुगेपछि अर्थ समितिको बैठक स्थगित भएको छ। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि संशोधनकर्तासँग छलफल गर्न समितिको बैठक डाकिएको थियो, तर गणपूरक संख्या नपुगेपछि अर्को सूचना नभएसम्मका लागि आजको बैठक स्थगित भएको सभापति सन्तोष चालिसेले जानकारी दिए। प्रतिनिधि सभा नियमावली 2079ले संसदीय समितिको गणपूरक संख्या समितिको तत्काल कायम रहेको सदस्य संख्याको 51% हुनुपर्ने व्यवस्था राखेको छ। समितिको बैठकमा गणपूरक संख्या नपुगेसम्म समितिको सभापतिले बैठकको कार्य स्थगित गर्न वा अर्को कुनै समय वा दिनसम्मको लागि बैठक स्थगित गर्न सक्ने व्यवस्था नियमावलीमा छ। अर्थ समितिमा तत्काल कायम सदस्यको संख्या 23 रहेकोमा आजको बैठकमा सभापति चालिसे सहित 8 जनाको मात्रै उपस्थिति थियो। सुरक्षित कारोबार विधेयकमाथि छलफलका लागि उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई पनि बोलाइएको थियो, तर अर्थमन्त्री पौडेल पनि बैठकमा उपस्थित भएनन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकमा थुप्रिएर बसेको 7 खर्ब रुपियाँको तरलतालाई लगानीमा रूपान्तरण गर्ने प्रयास गरिरहेको बताएका छन्। सोमबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार संघ नाफिजको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। अर्थमन्त्री पौडेलले सरकारले मुलुकभित्र लगानीको वातावरण बनाउने र बैंकको निक्षेपलाई लगानीमा रूपान्तरण गर्ने, अन्तर्राष्ट्रिय लगानी भित्र्याउने, रोजगारी सिर्जना गर्ने र व्यवसायीहरूको मनोबल उच्च रूपमा बढाउने विषयमा बढी केन्द्रित भएर काम गरिरहेको बताए। उनले अर्थतन्त्रलाई सुधारका लागि सरकारले गरेको प्रयासले अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक देखिएको दावी गरे। उनले सरकारले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीलाई सूक्ष्म रूपमा विश्लेषण गरी समाधानका उपायहरू कार्यान्वयनमा ल्याएकाले केही सुधार भएको बताए। अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती समाधानको लागि निरन्तर प्रयास गरिरहेको बताए। उनले पछिल्लो समय अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक दिशामा फर्किएको बताए। अर्थमन्त्री पौडेलले सरकारले अर्थतन्त्रका समस्यालाई सूक्ष्म ढंगले विश्लेषण गरी समाधानका लागि एक एक कदमहरू चाल्दै गएको जानकारी दिए। उनले अर्थतन्त्रमा देखिएका सकारात्मक सूचकहरू सरकारले गरेका कामको परिणामबाट आएको दावी गरे। अर्थमन्त्री पौडेलले राजस्व संकलन गत वर्ष आर्थिक वर्षको 4 महिनामा 3% मात्रै वृद्धि भएकोमा चालु आर्थिक वर्षमा 17% पुगेको बताए। उनले अर्थतन्त्र सुधार गर्ने पृष्ठभूमिमा धेरै काम भएकाले पुँजीगत खर्च पनि केही मात्रामा बढेको उल्लेख गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न लागि बताएका छन्। मन्त्री खड्काले नेपालभित्रको आन्तरिक विद्युत आपूर्तिलाई सहज बनाउनका लागि भारतसँग 650 मेगावाट विद्युत खरिद गर्न लागि बताए। मन्त्री खड्काले हिउँदमा विद्युत आपूर्ति सहज बनाउन भारतसँग 650 मेगावाट विद्युत आयात गर्ने सहमति भए अनुरूप पुस महिनादेखि नै खरिद गरिने बताए। उनले गत वर्षको बाढीले जलविद्युत आयोजनाहरूमा धेरै क्षति भएर उत्पादनमा देखिएको कमीका कारण लोडसेडिङ हुन नदिन उक्त सहमति भएको बताए। उनले सरकारले क्षति भएका आयोजनाहरूको निर्माणमा तीव्रता दिएको भन्दै विद्युत माग र आपूर्ति सहज बनाउने विषयमा गम्भीर रहेको उल्लेख गरे। मन्त्री खड्काले गत वर्षको भन्दा 350 मेगावाट जति यस वर्ष उत्पादन थप हुने र हिउँदमा 40% उत्पादन हुने भएकाले पिक आवरमा समस्या पर्ने हुँदा सकेसम्म लोडसेडिङ हुन नदिने योजनाका साथ कार्यतालिका बनाएको बताए। उनले बेलुका साँझको बेला भारतले 4 घण्टा दिन सक्ने बताए पनि भारतसँग थप छलफल गर्ने तयारी रहेको उल्लेख गरे। उनले भारतका ऊर्जा मन्त्री नेपालमा आउने तयारी रहेको भन्दै भारतका ऊर्जा मन्त्री नेपाल आएका बेला छलफल गरिने बताए। उनले केही घण्टा बेलुकाको समयमा कुनै ठाउँमा लोडसेडिङ हुने अनुमान भए पनि सकेसम्म हुन नदिने योजना रहेको सुनाएका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले 13,000 कानून व्यवसायी करको दायरामा आएको बताएका छन्। सोमबार बसेको विधायन व्यवस्थापन समितिको बैठकमा नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि सैद्धान्तिक छलफलमा बोल्दै उनले 21,000 कानून व्यवसायीमध्ये 13,000 जना करको दायरामा आइसकेको उल्लेख गरे। उनले कानून व्यवसायीहरूको रिन्यू पनि कर नतिरेसम्म नगर्ने भनेपछि कानून व्यवसायीहरू करको दायरामा आएको जानकारी दिए। कानून व्यवसायीलाई पहिलोपल्ट बार एसोसिएसनबाट केही हुने र सर्वसाधारणबाट अधिवक्ता र वरिष्ठ अधिवक्ता दिने बाहेक अरू केही पनि थिएन। त्यसैले कानून व्यवसायीलाई परिषदमा लैजानुपर्छ भनेर निकै लामो समयदेखि बहस भएको हुनाले त्यो रूपमा लगेको हो। राज्यको रिसोर्सेस कम भएको अवस्था र कानून व्यवसायीहरूले आफैले प्राप्त गर्ने रकम भएको हुनाले उहाँहरूले पनि खर्च गर्नुपर्छ र त्यहाँबाट पनि जानुपर्छ भन्ने बारेमा धेरै पटक छलफल भयो, सचिव सापकोटाले भने। उनले न्याय प्रतिष्ठानलाई अहिले न्यायाधीश र कर्मचारीलाई दिने पनि कम बजेट भएको हुनाले केही एउटा वा दुईवटा तालिम नवप्रवेशी कानून व्यवसायीहरूको लागि भइरहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसलाई पूर्ण क्षमतासहित सञ्चालन गर्न सरकार लागि परेको बताएका छन्। सिंहदरबारमा सोमबार आयोजित सन् 2024 का हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो बताएका हुन्। उनले केन्द्र विरुद्ध अहिले अख्तियार सहितका 4-5 वटा मुद्दा बाँकी रहेको बताए। उनले केन्द्रमा रहेका समस्याहरूलाई समाधान गर्दै नेपालभित्रै अन्तशुल्क स्टिकरहरू छाप्ने परिस्थितिको निर्माण गर्न सरकारले काम गरिरहेको बताए। उनले भने, हामीले सुरक्षण मुद्रण केन्द्रको सीईओ बनाइसकेका छौँ। यस कोषमा अख्तियार सहितका 4-5 वटा मुद्दा होलान्। यसमा रहेका सबै समस्याको समाधान गर्दै त्यसलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने परिस्थिति निर्माण गरेर नेपालभित्रै अन्तशुल्क स्टिकरहरूदेखि लिएर लाल पूर्जाको कागज, भिसा कार्ड, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी लगायतका वस्तुहरू नेपालमै छाप्ने कुरामा मुद्रण कोषलाई व्यवस्थित गरेर अगाडि बढ्छौँ। उनले सुरक्षण मुद्रण कोष बेहाल अवस्थामा रहेको उल्लेख गर्दै सरकारले सुधारका लागि निरन्तर प्रयास गरिरहेको बताएका छन्। सरकारले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा देवराज ढुङ्गानालाई नियुक्त गरेको छ। सोमबार सिंहदरबारमा मंगिर 28 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता गुरुङले केन्द्रको कार्यकारी निर्देशक पदमा मोरङका देवराज ढुङ्गानालाई नियुक्त गरेको जानकारी दिए। केन्द्रलाई व्यवस्थित रूपमा परिचालन गर्नका लागि ध्यान केन्द्रित गर्ने र अन्तशुल्क, स्मार्ट कार्ड, लाल पूर्जा, राहदानी हुँदै नोट समेत छाप्नका लागि काम अघि बढाउने उनले बताए।
त्यस्तै बैठकले एसियाली विकास बैंकबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमका लागि 100 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने नागढुङ्गा सुरुङ मार्ग आयोजना अन्तर्गत क्षतिपूर्ति तथा समस्या समाधानको लागि सैद्धान्तिक सहमति दिने निर्णय भएको उनले बताए। बैठकले नेपाल सरकार र भारत सरकारबीच हस्ताक्षर हुने खानेपानी सरसफाई सम्बन्धी क्षेत्रको विकास सम्बन्धी समझदारी पत्र स्वीकृत गरेको छ भने राष्ट्रिय सहरी नीति स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताए। त्यस्तै मन्त्री परिषदले अन्तर्राष्ट्रिय स्तरको फुटबल, कराते र बीच भलिबल प्रतियोगितामा विजयी तथा पदक प्राप्त गर्ने खेलाडी, प्रशिक्षक, व्यवस्थापक र फिजियो गरी 35 जनालाई पुरस्कार तथा सम्मान गर्नका लागि खेलकुद मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको डल्लु नजिकै कङ्केश्वरी घाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि घाटमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले पार्टीको झण्डा उडाए। पूर्व मेयर सिंहको पार्थिव शरीरलाई अन्त्येष्टि अघि उनकै निवास चाक्सीबारीमा अन्तिम श्रद्धाञ्जली दिएको थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल थाइल्याण्ड प्रस्थान गरेका छन्। एसिया र प्रशान्त क्षेत्रमा विकासका लागि वित्त सम्बन्धी उच्चस्तरीय क्षेत्रीय परामर्श बैठकमा भाग लिन अर्थमन्त्री थाइल्याण्ड गएका हुन्। एसिया र प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक आयोगले आयोजना गर्ने उच्चस्तरीय क्षेत्रीय परामर्श बैठक पुस 2 गतेदेखि 3 गतेसम्म हुनेछ। साताको पहिलो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से करिब 2% घटेको छ। गत बिहिबार 2682 अङ्कमा बन्द भएको बजार सोमबार 51.57 अङ्क अर्थात् 1.91% घटेर 2630.91 अङ्कमा झरेको हो। गत साताको अन्तिम कारोबार दिन बिहिबार पनि नेप्से परिसूचकमा 1.23% अर्थात् 33.42 अङ्कको गिरावट आएको थियो। सरकार ढल्ने हल्ला तथा सेयर बजारमा नयाँ सेयरको आपूर्ति बढ्ने डरका बीच बजार घटिरहेको हुन सक्ने स्टक ब्रोकर्स एसोसिएसनका पूर्वाध्यक्ष सन्तोष मैनालीले बताए। नेपाल धितोपत्र बोर्डमा नयाँ नेतृत्व आएपछि पाइपलाइनमा भएका आइपिओ, एफपिओ तथा हकप्रद सेयर निष्कासनको अनुमति प्राप्त हुने र त्यसले आपूर्ति बढाउने डर लगानीकर्ताले मानिरहेको देखिन्छ। उनले भने राजनीतिक हल्लाको असर पनि स्वाभाविक रूपमा बजारमा देखिने नै भयो। साथै विगतमा कमजोर कम्पनीको सेयर मूल्य धेरै बढेका कारण त्यसमा आएको करेक्सनले पनि बजारलाई असर पारेको उनले बताए। सोमबार नेप्से परिसूचक मात्रै होइन, कारोबार रकम पनि सीमान्त रूपमा घटेको छ। बिहिबार 6 अर्ब 9 करोड रुपियाँको सेयर कारोबार भएकोमा सोमबार घटेर 5 अर्ब 93 करोड रुपियाँको कारोबार भयो। सोमबार कारोबारमा आएका उपसूचक मध्ये सबै घटेका छन्। सबैभन्दा उच्च दरले फाइनान्स कम्पनीहरूको उपसूचक 4.41%ले घटेको छ। त्यस्तै ट्रेडिङ उपसूचक 3.55%ले घटेको छ। कुल 227 कम्पनीको सेयर मूल्य घट्दा 15को भने बढेको छ। सेयर बजारमा उच्च गिरावट आउँदा पनि कुथेली बुखरी साना जलविद्युत आयोजनाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेर 33 रुपियाँ पुगेको छ। 1 मेगावाट पनि उत्पादन क्षमता नरहेको कम्पनीको सेयरमा कर्नरिङ भइरहेको आशंका गरिए पनि नियामकले यसमा ध्यान दिन सकेको छैन। त्यस्तै जोशी जलविद्युत कम्पनीको सेयर मूल्य 9.40%ले बढेको छ। जानकी फाइनान्स कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। यो कम्पनीको सेयर मूल्य 9.58%ले घट्दा नेपाल फाइनान्सको सेयर 7.45%ले घटेको छ। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनले पश्चिमी कुर्स्क क्षेत्रमा रुसले तैनात गरेका कम्तीमा 30 जना उत्तर कोरियाली सैनिक मारिएको वा घाइते भएको बताएको छ। डिसेम्बर 14 र 15 तारिकमा कुर्स्क क्षेत्रको प्लेखोभो, भोरुसबा, मार्टिनोभका गाउँ नजिकै उत्तर कोरियाली सैनिक इकाइमा ठूलो क्षति पुगेको युक्रेनको सैन्य गुप्तचर निकायलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यस्तै कम्तीमा 3 जना उत्तर कोरियाली सैनिक कुर्स्कको कुरिलोभका गाउँ वरिपरि बेपत्ता भएको खबरमा उल्लेख छ। उत्तर कोरियाबाट हजारौं सैनिक कुर्स्क सीमा क्षेत्रसहित युक्रेनी सीमा क्षेत्रमा रहेका रुसी सेनालाई सहयोग गर्न आएका छन्। यसै वर्षको ग्रीष्मयाममा युक्रेनी सेनाको आश्चर्यजनक आक्रमणपछि पछिल्ला केही महिना रुसले आफ्नो भूमि फिर्ता लिइरहेको छ। रुसलाई सघाउन उत्तर कोरियाले कम्तीमा 10,000 सैनिक पठाएको पश्चिमी अधिकारीहरूको अनुमान छ। सीमा क्षेत्रमा तैनात ती सैन्य इकाइहरूमा नयाँ सैनिकहरू भरिएका र यसमा उत्तर कोरियाली सेना रहेको खबरमा उल्लेख छ। रुसले आफ्ना सेनालाई कुर्स्क क्षेत्रबाट बाहिर निकाल्नका लागि उत्तर कोरियाली सैनिकलाई उल्लेखनीय संख्यामा तैनात गर्न थालेको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बताएका छन्। श्रीलङ्काका राष्ट्रपति अनुरा कुमारा दिसानायकेलाई भारतको राजकीय भ्रमणको दोस्रो दिन सोमबार नयाँ दिल्लीस्थित राष्ट्रपति भवनको प्राङ्गणमा भव्य स्वागत गरिएको छ। श्रीलङ्काका राष्ट्रपति दिसानायकेलाई राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले स्वागत गरेका छन्। श्रीलङ्काका राष्ट्रपति यही डिसेम्बर 15 देखि डिसेम्बर 17 सम्म भारतको राजकीय भ्रमणमा छन्। गत सेप्टेम्बरमा पदभार ग्रहण गरेपछि दिसानायकेको यो पहिलो विदेश भ्रमण भारतमा भएको हो। भ्रमणका क्रममा दुई देशका नेताबीच द्विपक्षीय कूटनीतिक, राजनीतिक र आर्थिक सम्बन्धका विषयमा छलफल हुने बताइएको छ।
बंगलादेशमा आगामी एक वर्षभित्र निर्वाचन हुने सोमबार अन्तरिम नेतृत्वले जनाएको छ। बंगलादेशमा अगस्तमा विद्यार्थी आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजेदलाई अपदस्थ गरी बनेको कामचलाउ सरकारको नेतृत्व गरिरहेका अन्तरिम नेता मोहम्मद युनुसले आगामी वर्षको अन्त्य वा सन् 2026 को सुरुमा आम निर्वाचन हुने बताएका छन्। गत अगस्तमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गर्ने विद्यार्थी नेतृत्वको विद्रोहपछि नोबेल शान्ति पुरस्कार विजेता युनुसलाई बंगलादेशको सरकारको नेतृत्व सुम्पिएको थियो। उनले करिब 17 करोड जनसंख्या रहेको बंगलादेशमा लोकतान्त्रिक संस्थाहरूको पुनर्स्थापना गर्ने अत्यन्त कठिन चुनौतीको सामना गर्ने र निर्वाचन गर्ने जिम्मेवारीलाई स्वीकार्दै अस्थायी प्रशासनको नेतृत्व गरिरहेका छन्। सन् 2025 को अन्त्य वा सन् 2026 को पूर्वार्धसम्ममा निर्वाचनको मिति तय गर्न सकिन्छ, उनले सरकारी टेलिभिजनमा भएको एक कुराकानीमा बताए। गत अगस्तमा ढाका स्थित प्रधानमन्त्रीको कार्यालयमा हजारौं प्रदर्शनकारीले आक्रमण गरेपछि 77 वर्षीय हसिना हेलिकप्टरबाट छिमेकी मुलुक भारततर्फ भागेकै थिइन्। हसिनालाई सत्ताच्युत गर्ने आन्दोलनका क्रममा केही हप्तामा सयौं मानिसहरूको मृत्यु भएको र अधिकांशको प्रहरीको गोलीबाट मृत्यु भएको थियो। हसिनाको अवामी लीग पार्टीका प्रमुख समर्थकहरू विरुद्ध प्रतिशोधपूर्ण हत्यामा उनको पलायनपछिको केही घण्टामा कैयौं अवामी लीग समर्थक कार्यकर्ताको पनि मृत्यु भएको थियो। उनको सरकारमाथि अदालत र निजामती सेवाको राजनीतिकरण गर्नुका साथै आफ्नो शक्तिमाथिको लोकतान्त्रिक नियन्त्रणलाई ध्वस्त पार्न एकतर्फी निर्वाचन गराएको आरोप पनि लागेको थियो। हसिनाको 15 वर्षे शासनकालमा व्यापक रूपमा मानवाधिकार उल्लङ्घन भएको थियो, जसमा उनका राजनीतिक विरोधीहरूलाई सामूहिक हिरासतमा राख्नु र गैरन्यायिक हत्याहरू पनि समावेश थिए। कोप 16 रियादमा 39वटा निर्णयहरूसहित सम्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घको कन्भेन्सन टु कम्ब्याक्ट डेजर्टिफिकेसनको पक्षहरूको सम्मेलन कोप 16को 16औं बैठक 39वटा निर्णयसहित सम्पन्न भएको हो। बैठकबाट खडेरी सम्बन्धी प्रक्रियागत निर्णयसहित 39 निर्णयहरू पारित भएका छन्। यसैबीच मरुभूमिकरण, भूमि क्षय र खडेरीको सामना गर्न विश्वभर विशेष गरी सबैभन्दा कमजोर देशहरूमा 12 मिलियन अमेरिकी डलरभन्दा बढीको बाचा गरिएको थियो। डिसेम्बर 2 देखि 13 सम्म हाम्रो भूमि हाम्रो भविष्य भन्ने विषयमा चलेको कोप 16 हालसम्मको सबैभन्दा ठूलो संयुक्त राष्ट्र भूमि केन्द्रित सम्मेलन र मध्यपूर्व र उत्तर अफ्रिकामा पहिलो सम्मेलन हो। अब पालो खेलखबरको। नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सले कर्णाली एक्सलाई 6 विकेटले हराएपछि प्लेअफ समीकरण पूरा भएको छ। सोमबार भएको खेलमा 102 को लक्ष्य 4 विकेट गुमाएर सुदूरले 105 रन बनाउँदै जित हात पारेको हो। प्लेअफका लागि सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्ट्स, चितवन राइनोज र कर्णाली एक्स रहेका छन्। लिग चरणको 28 खेल सकिँदा सुदूरपश्चिम 12 अङ्क जोड्दै शीर्ष स्थानमा रह्यो। दोस्रो स्थानको जनकपुर बोल्ट्सले 10 अङ्क जोड्यो। चितवन राइनोज 8 अङ्कसहित तेस्रो हुँदा अन्तिम खेलमा पराजित भएको कर्णाली 8 अङ्क जोडेर चौथो भयो। 8 अङ्क नै जोडेको काठमाडौँ गोर्खाज भने रन रेटमा पछि पार्दै बाहिरियो। यसअघि लुम्बिनी लायन्स, पोखरा एभेन्जर्स र विराटनगर किङ्स अन्तिम खेल खेल्नु अघि नै बाहिरिएका थिए। अब पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्नेछन्। तेस्रो र चौथो भएका चितवन र कर्णाली इलिमिनेटरमा भिड्नेछन्। यस्तै सोमबारको खेलमा टस हारेर ब्याटिङमा उत्रेको कर्णालीको पहिलो विकेट रित गौतमको गुम्यो। हरमित सिंहले 3 बल खेलेका गौतमलाई शून्यमा आउट गरिदिए। कर्णालीले युनुस ठकुरीको स्थानमा गौतमलाई मैदानमा उतारेको थियो। दोस्रो विकेट भने स्कट कुगेलेनले लिए। उनले बाबर हयातलाई आउट गरे। 1.6 ओभरमा बाबरले 9 बलमा 3 चौका हानेका उनले 13 रन बनाएका थिए। 5.2 ओभरमा देव खनाल रन आउट भए। 12 बलमा 1 चौकासहित 7 रन बनाउँदा कर्णालीले 30 रन बनाएको थियो। 8.3 ओभरमा चाडविक वाल्टन 16 बलमा 1 चौकासहित 11 रन बनाएर आउट भए। उनलाई सैफ जैबले एलबीडब्ल्यूमा धराप पारेका थिए। 15.5 ओभर विलियम वशिष्ठलाई कप्तान दिपेन्द्र सिंह ऐरीले आउट गरे। 24 बलमा 1 चौकासहित 16 रन बनाएका उनलाई स्कटले क्याच गर्दा पेभिलियन फर्किएका हुन्। यतिबेला कर्णालीको 83 रन बनेको थियो। 16.2 ओभरमा स्कटको बलमा जिसन मकसुद रन आउट भए। 32 बलमा 4 चौका हानेका उनलाई ऐरीले रन आउट गरेका हुन्। 17.4 ओभरमा गुलसन झा 2 बलमा 2 रन बनाउँदै ऐरीको बलमा रन आउट भए। 18.5 ओभरमा स्कटले नै कप्तान सोमपाल कामीलाई आउट गरे। 9 बलमा 2 चौका हानेका उनले 11 रन बनाएका थिए। 19 ओभरमा कर्णालीका 2वटा विकेट खस्यो। 19.4 मा विपिन शर्मा र 19.6 मा नन्दन यादव शून्यमा आउट भए। दुवैलाई सिंहले आउट गर्दा कर्णालीले सबै विकेट गुमाएर 101 रन बनाएको थियो। 102 रनको लक्ष्य बोकेर मैदानमा उत्रिएको सुदूरले पहिलो विकेट 1.6 ओभरमा विनोद भण्डारीको गुम्यो। 5 बलमा 1 चौका हानेका भण्डारीलाई विपिन शर्माले एलबीडब्ल्यू धराप पारे। दोस्रो विकेट भने सोमपालले लिए। 13 बलमा 2 चौकासहित 11 रन बनाएका सैफ जेब सोमपालको बलमा एलबीडब्ल्यू धराप परे। 5.1मा ब्रान्ड म्याकमुलेन 3 रन बनाएर रन आउट भए। उनी विपिन शर्माको बलमा रन आउट भएका हुन्। पावर प्लेमा सुदूरले 3 विकेट गुमाएर 30 रन बनाएको थियो। 14.3 ओभरमा दिपेन्द्र सिंह ऐरी आउट भए। उनले 29 बलमा 4 चौका र 1 छक्कासहित 38 रन बनाएका उनलाई नन्दन यादवले आउट गरे। तर ईशान पाण्डेले 38 रनको not out खेल्दा सुदूरले कर्णालीलाई सजिलै हरायो। आरिफ शेख 4मा अभिजित रहे। 15 ओभरमा नै 4 विकेट गुमाएर सुदूरले कर्णालीलाई 6 विकेटले हरायो। खेलको प्लेयर अफ the match कप्तान ऐरी बने। 19 वर्ष मुनिको महिला एसिया कप क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ।
सोमबार भएको आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै नेपालले ऐतिहासिक जित हासिल गरेको हो। जितसँगै नेपालले 2 अङ्क जोडेको छ। लगातार दोस्रो खेलमा हारेको पाकिस्तान भने समूह चरणबाटै घर फर्किएको छ। जितका लागि पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट मात्र गुमाएर भेट्यो। नेपालको जितमा कप्तान पूजा महतोले विस्फोटक ब्याटिङ गरिन्, तर अर्धशतक बनाउनबाट चुकिन्। उनले अभिजित रहँदै सर्वाधिक 47 रनको योगदान गरिन्। सीमाना केसी 12 रनमा अभिजित रहिन्। उपकप्तान सोनी पाखरिनले 13 रन जोडिन्। साना प्रवीणले 10 रन तथा सावित्री धामीले 8 रन बनाइन्। त्यसअघि मलेसियाको बायोमास ओभलमा टस जितेर पहिले ब्याटिङ थालेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 104 रन बनायो। उसका लागि कोमल खानले सर्वाधिक 38 रनको योगदान गरिन्। महाम अनिसले not out 29 run जोडिन् भने रबिल फरहानले 23 रन तथा कप्तान जुफिसान अयाजले 12 रन बनाइन्। बलिङतर्फ नेपाली कप्तान पूजा महतोले 2 विकेट हात पारिन्। हङकङ विरुद्धको 19 वर्षमुनिको एक दिवसीय अभ्यास खेलमा नेपाल विजयी भएको छ। मुलपानी क्रिकेट स्टेडियममा सोमबार भएको पहिलो खेलमा नेपालले हङकङलाई 3 विकेटले पराजित गरेको हो। जितका लागि हङकङले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 26 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा सिब्रिन श्रेष्ठले सर्वाधिक 23 रनको योगदान गरे। दिलसाद अलीले not out 18 तथा सन्तोष यादवले 15 रन बनाउँदा कप्तान अभिषेक तिवारीले 10 रन जोडे। त्यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ थालेको हङकङले 41 ओभर 1 बलमा अल आउट हुँदै 113 रन बनाएको थियो। उसका लागि अब्दुल सामदले अर्धशतकीय पारी खेले। 98 बल खेलेका उनी 5 चौका प्रहार गर्दै 50 रनमा अभिजित रहे। कप्तान शिवा माथुरले 20 तथा प्रीत मङ्गुकियाले 11 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। हङकङलाई सस्तैमा समेट्ने क्रममा बलिङतर्फ सन्तोष यादवले सर्वाधिक 4 विकेट लिए। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय महिला लिगको दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको छ। यही पुस 18 गतेदेखि सुरु हुने दोस्रो चरणको लिगमा त्रिभुवन आर्मी एफसी र बागमती युथ क्लब बीच पहिलो खेल हुनेछ। महिला लिगको अन्तिम चरणका खेलहरू डबल राउन्ड रोबिनका आधारमा हुनेछन्, जसमा पहिलो चरणको लिगबाट छनौट भएर आएका 5 क्लबले प्रतिस्पर्धा गर्नेछन्। डबल राउन्ड रोबिन लिगमा कुल 20 खेल हुनेछ। त्यसपछि शीर्ष 4मा रहने टोली प्लेअफमा प्रवेश गर्नेछन्। प्लेअफमा क्वालिफायर र एलिमिनेटर गरी 4 खेल हुनेछ। दोस्रो चरणमा लिगमा पहिलो र दोस्रो हुने बीच क्वालिफायर 1 हुनेछ। यस्तै तेस्रो र चौथो हुने बीच एलिमिनेटर हुनेछ। क्वालिफायर 1 को विजेता सिधै फाइनल प्रवेश गर्नेछ। क्वालिफायर 1 को पराजित टोली र एलिमिनेटरको विजेता बीच क्वालिफायर 2 हुनेछ र दुवै क्वालिफायरको विजेता बीच फाइनल खेल माघ 16 गते हुनेछ। पहिलो चरणको लिगबाट शीर्ष 5मा रहेका 3 विभागीय टोली APF football club, Tribhuvan army football club र नेपाल पुलिस क्लबसँगै स्याङ्जाको वालिङ नगरपालिका र कोशी प्रदेशले दोस्रो चरणका लागि स्थान पक्का गरेका थिए। तर कोशी प्रदेशले आर्थिक कारण देखाउँदै दोस्रो चरणमा सहभागिता नजनाउने निर्णय गरेपछि एन्फाले पहिलो चरणमा छैटौं भएको सर्लाहीको बागमती युवा क्लबलाई खेलाउने भएको छ। यी 6 बाहेक यसअघि राष्ट्रिय महिला लिगको पहिलो चरणमा रौतहटको चन्द्रपुर नगरपालिका, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश तथा सङ्कटा क्लब गरी 10 टिमले प्रतिस्पर्धा गरेका थिए। भुटान अन्डर 19 टोली विरुद्ध हुने महिला मैत्रीपूर्ण फुटबल खेल्नका लागि नेपाल अन्डर 19 महिला फुटबल टोली घोषणा भएको छ। एन्फाले सोमबार 23 सदस्यीय टोली घोषणा गरेको हो। नेपाल र भुटानको अन्डर 19 महिला फुटबल टोलीबीच यही डिसेम्बर 22 तारिकमा आइतबार हुनेछ। खेल दशरथ रङ्गशालामा हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले घरमा राख्न उपयुक्त हुने 6वटा मेडिकल उपकरणहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। अहिले धेरै मानिस जीवनशैली जन्य रोगको शिकार भइरहेका छन्। कुन रोग कसलाई कहिले लाग्छ भन्न सकिँदैन, त्यसैले समय समयमा स्वास्थ्य परीक्षण गरिरहनु पर्दछ। नियमित स्वास्थ्य परीक्षणबाट रोग लाग्नुभन्दा अगाडि स्वास्थ्यमा कुनै जोखिम छ भनेर हेर्न सकिन्छ। कुनै रोगको संकेत देखिएमा सुरुवाती अवस्थामै उपचार गरेर जटिलताबाट बच्न सकिन्छ। स्वास्थ्यप्रति सचेत र सतर्क हुन थालेकै कारण अहिले मानिस घरमै स्वास्थ्य जाँचका उपकरण राख्न प्रेरित भएका छन्, जसको प्रयोगले घरमै विभिन्न स्वास्थ्य जाँच गर्न सकिन्छ। ग्लुकोमिटर मनिटर। घरमै मधुमेह परीक्षण गर्ने मेसिनलाई ग्लुकोमिटर भनिन्छ। यो एक पोर्टेबल उपकरण हो जुन मधुमेह रोगीका लागि प्रयोग गरिन्छ। ग्लुकोमिटरको मद्दतले रगतमा चिनीको मात्रा कति छ भन्ने कुरा थाहा हुन्छ। मधुमेहका समस्या भएकाहरूले रगतमा चिनीको मात्रा कति छ भनेर नियमित जाँच गरिरहनु महत्त्वपूर्ण हुन्छ। घरमै ब्लड सुगर परीक्षण गर्दा धेरै फाइदा छन्, जसले गर्दा चिनीको मात्रा कसरी नियन्त्रण गर्ने भन्ने थाहा हुन्छ। के खाएपछि चिनीको मात्रा बढ्छ भन्ने कुरा थाहा हुन्छ। ग्लुकोमिटरको मूल्य 1100 देखि सुरु हुन्छ। Pulse oximeter.
यदि कसैलाई दम वा फोक्सोसँग सम्बन्धित कुनै रोग छ भने उनीहरूका लागि पल्स अक्सिमिटर उपयोगी हुन्छ। यस यन्त्रको माध्यमबाट बिरामीको शरीरमा अक्सिजनको स्तरमा कमी छ कि छैन भनेर निगरानी गर्न सकिन्छ। यसमा अक्सिजन स्तर र पल्स रेट दुवै पत्ता लगाइन्छ। अक्सिमिटरमा अक्सिजनको स्तर 95 भन्दा बढी छ भने तपाईँ स्वस्थ हुनुहुन्छ। यदि अक्सिजनको स्तर 90 भन्दा कम छ भने तुरुन्तै डाक्टरलाई सम्पर्क गर्नुपर्छ। पल्स अक्सिमिटरको मूल्य बजारमा 1000 रुपियाँबाट सुरु हुन्छ। रक्तचाप मोनिटर। उच्च रक्तचापलाई साइलेन्ट किलर पनि भनिन्छ। शरीरमा यसको स्तर कहिले बढ्छ भन्न सकिँदैन। हेर्ने हो भने हिजो आज हरेक घरमा एक न एक उच्च रक्तचापका बिरामी भेटिन्छन्। उच्च रक्तचाप जति खतरनाक छ, न्यून रक्तचाप पनि शरीरका लागि उत्तिकै हानिकारक हुन्छ। त्यसैले घरमा कोही उच्च रक्तचापका बिरामी छन् भने रक्तचाप जाँच गर्न रक्तचाप मोनिटर लिनु राम्रो निर्णय हुनेछ, जसको सहायताले हरेक दिन रक्तचापको लेभल सजिलैसँग थाहा पाउन सकिन्छ। धेरैजसो डिजिटल बीपी मेसिनले कम वा बढी रिडिङ गर्न सक्छ। त्यसैले 2 देखि 3वटा रिडिङ लिएर दोस्रो वा तेस्रो रिडिङलाई सही मान्न सकिन्छ। साथै रक्तचाप नाप्ने सही तरिका पनि थाहा हुनुपर्छ, जसले गर्दा सही नतिजा पाउन सकिन्छ। डिजिटल ब्लड प्रेसर नाप्ने मेसिनको मूल्य 2000 देखि 4000 रुपियाँसम्म पर्दछ। ECG monitor. आजकल मुटुका बिरामीको संख्या पनि बढ्दै गएको छ। पहिले ECG का लागि तुरुन्तै अस्पताल जान्थे, तर अब घरमै बसेर पोर्टेबल ECG मोनिटरबाट सजिलै मुटुको स्वास्थ्य जाँच गर्न सकिन्छ। यसमा मुटुको गति पनि पत्ता लगाउन सकिन्छ। यसको मूल्य 50,000 रुपियाँबाट सुरु हुने हुनाले यो केही महँगो छ। आवश्यक पर्ने मुटु रोगीले यो यन्त्र घरमै राख्न सकिन्छ। डिजिटल थर्मोमिटर। हरेक घरमा थर्मोमिटर हुनु अति आवश्यक हुन्छ। विभिन्न प्रकारका थर्मोमिटरमध्ये एक डिजिटल थर्मोमिटर छनौट गर्दा राम्रो हुनेछ। यसबाट सजिलै ज्वरो नाप्न सकिन्छ। यो बच्चाहरूको लागि पनि प्रयोग गर्न सजिलो हुन्छ। डिजिटल थर्मोमिटरमा सही तापक्रम थाहा पाउन सकिन्छ। यसमा दिएको डिजिटल स्क्रिनमा सजिलै तापमान देख्न सकिन्छ। म्यानुअल थर्मोमिटर बाहेक डिजिटल थर्मोमिटरले 20 सेकेन्डमा शरीरको तापक्रम जाँच गर्न सकिन्छ। डिजिटल थर्मोमिटरको मूल्य 150बाट सुरु हुन्छ। Pain relief device. दुखाइ कम गर्ने केही उपकरणहरू पनि बजारमा उपलब्ध छन्, जस्तै हट प्याड, मसाजर र नर्भ स्टिमुलेटरहरू। आफ्नो आवश्यकता अनुसार चिकित्सकको सल्लाहमा सही प्रकारको उपकरण छनौट गरेर दुखाइबाट छुटकारा पाउन सकिन्छ। हट प्याडको मूल्य 250 रुपियाँबाट सुरु हुन्छ भने मसाजरको मूल्य कस्तो लिने हो त्यसमा फरक पर्दछ। यो थियो आजको हेल्थ टिप्समा घरमै राख्न उपयुक्त हुने 6वटा मेडिकल उपकरणहरूको विषयमा विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।